भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजनको यो प्रातःकालीन प्रस्तुति तपाईको राशिफलमा हजुरहरूलाई स्वागत छ। तपाईहरूकै राशिफल लिएर आज पनि म उपस्थित भइसकेकी छु। दर्शकवृन्द, हामीले तपाईको दैनिक राशिफल चन्द्रमाको गोचरका आधारमा तयार पारेका हौं। चन्द्रमाले गोचरमा राशि परिवर्तन गर्दा हाम्रो जीवनमा, हाम्रो राशिमा के कस्तो प्रभाव पार्छ भन्ने विषय समेटेर हामीले तपाईहरूको दैनिक राशिफल तयार पार्ने गरेका छौँ। अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल असार 25 गते बुधबार, ईस्वी सन् 2019 जुलाई 10 तारिक, असार शुक्ल पक्ष अष्टमी तिथि प्रातः 7:03 बजेसम्म, त्यस पश्चात नवमी तिथि, चित्रा नक्षत्र, शिवयोग, बालक करण, चन्द्रमा कन्या राशिमा, आनन्दादि योगमा काल योग, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, बुधा अष्टमी, गोरखकाली पूजा। बिहान सूर्योदय 5 बजेर 6 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 1 मिनटमा हुनेछ। त्यस्तै आज राहुकाल बेला दिउँसो 12:15 देखि 1:45 बजेसम्म रहनेछ। सकेसम्म यो समयमा कुनै पनि शुभ कार्यहरू नगर्नु नै उचित हुनेछ। त्यस्तै आज कुनै पनि आर्थिक लाभ हुने काम गर्दा होस् वा मान सम्मान र सफलताको लागि काम गर्नु परेमा पश्चिम दिशातिर फर्केर गर्नुपर्ने हुन्छ। र आज घरबाट निक्लिँदा धनियाँ सेवन गरेर निक्लनु भयो भने साइत पर्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेज, त्यस्तै सनातन नेपालको युट्युब च्यानल र फेसबुक पेजमा पनि संसारैभरिबाट 24 घण्टा हेर्न सक्नुहुनेछ। र हाम्रो कार्यक्रम सम्बन्धी केही जिज्ञासा, सल्लाह, सुझाव भए कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया हामीलाई दिन सक्नुहुनेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
अनावश्यक खर्चको सम्भावना रहेको छ। त्यस्तै कार्य सम्पादनमा सामान्य झन्झट हुन सक्नाले दिन निराशापूर्ण व्यतीत रहनेछ। स्वास्थ्यमा पनि सामान्य समस्या देखा पर्ने समय रहेको छ। आजको दिन हर कोहीको विश्वासमा नपर्नुहोला, धोका हुन सक्छ। साथै तपाईका प्रतिस्पर्धीहरू र कुरा काट्ने व्यक्तिहरूको पनि आजको दिन वृद्धि हुनेछ। तर तपाईको मन परोपकारको क्षेत्रमा जानेछ र आजको दिन सकेसम्म नजिकका मित्रहरूलाई गोप्य कुराहरू नभन्नुहोला, विश्वासघात हुन सक्छ।
वृष राशि,
वृष राशि, आफूभन्दा सानोको सहयोगमा गरिएका कार्यहरू सहजतापूर्ण सम्पादित रहनेछन्। अध्ययन अध्यापनको क्षेत्रमा आजको दिन समय उत्तम रहेको छ। नयाँ कार्यको थालनीको अवसर पनि प्राप्त हुनेछ। आर्थिक क्षेत्र सबल रहनेछ। बौद्धिक व्यक्तित्वहरूको सहयोगले कार्य सम्पादनमा विशेष फाइदा पुग्नेछ, तर शारीरिक आलस्यताले भने आजको दिन सताउन सक्नेछ।
मिथुन राशि,
पारिवारिक साथ र सहयोगमा वृद्धि हुनेछ। भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत रहनेछ। कार्यक्षेत्रमा शारीरिक आलस्यताले सताउन सक्नेछ। सामाजिक कार्यमा जुट्ने समय रहेको छ। त्यस्तै कार्य कुशलताले गर्दा आफ्नो मान्यजनको मन जित्न सफल भइने समय रहेको छ, तर मनमा सामान्य चिन्ताले भने बास गर्नेछ।
कर्कट राशि,
बल तथा पराक्रममा वृद्धि हुने योग रहेको छ। नयाँ मित्रजनसँगको भेटघाटले मन प्रसन्न रहनेछ। तपाईद्वारा सम्पादित कार्यको श्रेय गैर व्यक्तिहरूले प्राप्त गर्नेछन्। र आजको दिन दाजुभाइ तथा इष्टमित्रबीच सम्बन्ध सुमधुर रहनेछ। शारीरिक आलस्यताले सताउनेछ र साथै आजको दिन लगानी गर्दा विशेष ध्यान पुर्याउनुहोला।
सिंह राशि,
स्थिर क्षेत्रमा गरिएको लगानी आजको दिन उत्तम साबित रहनेछ। भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत रहनेछ। मान्यजनहरूको साथ र सहयोगमा अधुरा कार्यहरू सम्पादित रहनेछन्। आम्दानीको क्षेत्र भने आजको दिन मध्यम रहनेछ। मनोविलासिताको सामान खरिद गर्ने योग रहेको छ। स्वास्थ्य सम्बन्धी समस्याको कारण मनमा सामान्य चिन्ताले बास गर्नेछ।
कन्या राशि,
स्वास्थ्यको क्षेत्रमा सामान्य सुधारको योग रहेको छ। भोज भतेर जन्य कार्यमा सहभागिताको अवसरहरू प्राप्त रहनेछन्। तपाईका विश्वासिला व्यक्तिहरूबाट आजको दिन सामान्य धोका हुन सक्छ।
तुला राशि,
गरिरहेको कार्यमा सामान्य ढिलाइ भए पनि कार्य सम्पादन पनि हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा आजको दिन उत्तम रहेको छ। पारिवारिक साथ र सहयोग पनि प्राप्त भइरहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा पनि आजको दिन उत्तम रहनेछ। मनको चञ्चलताले कार्य क्षेत्रमा व्यवधान प्राप्त हुनेछ। तपाईको कार्यको फाइदा तपाईका मित्रजनहरूले प्राप्त गर्नेछन्।
वृश्चिक राशि,
मित्रजनहरूको साथ र सहयोग आजको दिन मनज्ञ प्राप्त हुनेछ। सामान्य चोटपटकको सामना गर्नुपर्ने समय रहेको छ। साथै नयाँ कामको थालनी गर्नको लागि आजको दिन उत्तम रहेको छ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ, साथै निर्णय गर्ने क्षमतामा पनि वृद्धि हुनेछ। तर आजको दिन अरूको विश्वास नगर्नुहोला।
धनु राशि,
सामाजिक कार्यमा जुट्ने समय रहेको छ। सभा सम्मेलन जन्य कार्यमा सामान्य मान सम्मान प्राप्तिको योग रहेको छ। त्यस्तै मान्यजनहरूको स्वास्थ्यमा आजको दिन सामान्य तनाव उत्पन्न हुन सक्नेछ। सवारी साधन तथा भौतिक साधनको प्रयोगमा सावधानी अपनाउनुहोला। कामको क्षेत्रमा सामान्य ढिलाइ रहन सक्छ र आजको दिन खानपानमा पनि विशेष ध्यान पुर्याउनुहोला।
मकर राशि,
धार्मिक क्षेत्रको यात्राको सम्भावना रहेको छ। मित्र तथा दाजुभाइहरूसँगको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुन सक्नेछ। अरूद्वारा गरिएको कार्यको त्रुटिद्वारा तपाईलाई सामान्य चिन्ता आइपर्न सक्नेछ। त्यस्तै मनमा सामान्य डरले बास गर्नेछ, साथै मनमा चञ्चलताले पनि बास गर्नेछ। तर मान्यजनको साथ र सहयोगले आम्दानीको क्षेत्र भने सबल रहनेछ।
कुम्भ राशि,
विश्वासिला व्यक्तिहरूबाट आजको दिन धोका हुन सक्नेछ। खानपानका कारण स्वास्थ्यको क्षेत्रमा सामान्य समस्या उत्पन्न हुनेछ। बोलीका कारण आफन्तजनहरूसँगको सम्बन्धमा खराबी आउन सक्नेछ। मनमा सामान्य डरले बास गर्नेछ, तर मान्यजनको साथ र सहयोग पनि प्राप्त भइरहनेछ।
मीन राशि।
बौद्धिक व्यक्तित्वहरूको साथ र सहयोग मनज्ञ प्राप्त रहनेछ। अध्ययन अध्यापनमा समय उत्तम रहेको छ। आय आर्जनका निम्ति आजको दिन राम्रो समय रहेको छ। आम्दानीका विभिन्न नयाँ स्रोतहरू फेला पर्नेछन्, साथै पारिवारिक सुख पनि प्राप्त रहनेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।